Talk of the Town, sponsored by
All in Grand Towers at Tokha. Live where you belong.
Talk of the Town.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी संविधान सभा भवन नयाँ बानेश्वरबाट यो कार्यक्रम खास गरिकन भूकम्पसँग सम्बन्धित विषयलाई लिएर आउनेछौँ र नेपालका सभासद्हरु जो नीति निर्माण गर्ने महत्त्वपूर्ण अङ्ग मानिएको संविधान सभामा पुग्नु भएको छ, उहाँहरूले भूकम्पका बारेमा यसलाई कसरी लिनुभएको छ, यो राष्ट्रिय मुद्दा र बहस बन्न सक्छ सक्दैन, राष्ट्रिय मुद्दा र बहस बनाउनको लागि उहाँहरूको भूमिका के हुनेछ भन्ने विषयमा आजको यो कार्यक्रम केन्द्रित रहनेछ। र यस क्रममा नेपालका प्रमुख राजनीतिक दलका सभासदहरूसँग, सांसदहरूसँग हामी आफ्नो कुराहरूलाई केन्द्रित गर्नेछौँ र भूकम्पलाई एउटा राष्ट्रिय मुद्दा बनाउनको लागि, एउटा साझा चासो बनाउनका लागि र संविधान सभा अर्थात् संसद, व्यवस्थापिका संसदबाट यसलाई सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा अगाडि बढाउनको लागि उहाँहरूको भूमिका के हुनेछ, कस्तो खालको प्रतिबद्धता व्यक्त गर्नुहुनेछ, त्यो भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ र उहाँहरूसँग कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
Talk of the Town.
भूकम्पका बारेमा हामीले कार्यक्रम गरिरहेका छौँ र खास गरिकन भूकम्प जुन ढङ्गले राष्ट्रिय मुद्दा बन्नु पर्थ्यो, बहस बन्नु पर्थ्यो भन्ने विषयमा किन हुन सकेन भन्ने हाम्रो आजको विशेष चासो छ। यो राष्ट्रिय मुद्दा किन बन्न नसक्यो जस्तो लाग्छ तपाईँलाई?
यो सबै ध्यान अहिले शान्ति र संविधानतिर गएको छ। मुलुकको सारा ध्यान त्यतै गएको छ। त्यस कारणले अरू मुद्दा गौण भएका छन्, जनताका समस्यासित सरोकार राख्ने मुद्दाहरू गौण भएका छन्। त्यस्तै भैँचालो जस्तो एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ विषय, जनताको जीवधनसँग सरोकार राख्ने विषय एकचोटि आएर उसले चाहिँ सूचना दिइसक्यो, म आउँदैछु छिटै, यो भतखरू हो भनेर भनिसक्यो। तर पनि राष्ट्रले, सरकारले त्यतातिर जनतालाई चनाखो गराउनु पर्ने, सतर्क गराउनु पर्ने, बाँच्ने उपाय सिकाउँदै गर्नुपर्ने, त्यतातिर पटक्कै ध्यान गएको छैन। यो सबैको लागि यो दुःखद कुरा हो, यो गैर जिम्मेवारी बन्नु हो।
90 सालको जत्रो भूकम्प गयो भने चाहिँ 1 लाखभन्दा बढी मानिसहरू मर्न सक्छन् भन्ने आङ्कलन गरिएको छ। त्यो सन्दर्भमा चाहिँ किन सरकार, राज्य व्यवस्थाले जति उद्धारका लागि, जनचेतना जगाउनको लागि जति बढी भूमिका खेल्नु पर्थ्यो त्यो किन नखेलेको जस्तो?
सम्पूर्ण ध्यान यतातिर चाहिँ सत्तातिर गएको छ, शान्ति र संविधानतिर नि गएको छैन। सत्ताकै लुछाचुँडीको लागि गइराखेका हुनाले जनताका भैँचालो लगायतका जनताका यावत समस्याहरू ओझेलमा परेका छन्। यसरी ओझेलमा पारिनु हुँदैन। यो भूकम्प आउने र त्यसबाट हुने एउटा ठुलो क्षतिले पछि पछुताउनुपर्छ। त्यस कारणले अहिलेदेखि राष्ट्रको ध्यान चाहिँ त्यता जानुपर्छ, जनतालाई बन्नुपर्छ, राष्ट्रिय मुद्दा बन्नुपर्छ।
राष्ट्रिय मुद्दा बन्नुपर्छ भन्ने कुरा,
तपाईँहरूले यसलाई मुद्दा उठाएर जसरी सबैलाई सतर्क बनाउने, चनाखो बनाउने अभियान लाग्नु भएको छ, हाम्रो राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई सहयोग गर्छ, समर्थन गर्छ र यो राष्ट्रिय मुद्दा हुँदा हामी चाहिँ तन मन धनले यसमा चाहिँ सामेल हुन्छौँ, सहयोग गर्छौँ।
सङ्कल्प प्रस्ताव संसदमा ल्याउनको लागि तपाईँको तर्फबाट कुनै भूमिका हुनेछ?
मैले चाहिँ यो सङ्कल्प प्रस्ताव ल्याउनको लागि म आफूले सक्दो आफ्नो बुद्धिले भ्याएसम्म म प्रयत्न गर्छु।
यसै गरी हामीसँग अर्का सांसद हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्न चाहन्छु भूकम्पकै बारेमा। लाखौँ लाख मान्छे मर्न सक्छन् यदि 90 सालको जत्रो भूकम्प आयो भने भनेर भनिन्छ, किन यो कुरा चाहिँ संसदमा प्रवेश नपाएको जस्तो लाग्छ तपाईँलाई?
अहिलेको संविधान सभाको विडम्बना यही हो। अब यो भूकम्पमाबाट ठुलो जनधनको क्षति हुने जस्ता विषय, त्यस्तै अरू अरू आम जनताको जो विषय छ त्यसभन्दा पनि सबैको ध्यान चाहिँ अरू अरू विषयमा, राजनीतिक विषयमा केन्द्रित भएको यो एउटा विडम्बनाको विषय हो। र भूकम्पको बारेमा पनि यो सभामा चाहिँ, यो संविधान सभामा या संसदमा यो राष्ट्रिय मुद्दा हो भनेर सबैको विचार, सबैको ध्यान आकर्षण गर्ने यसले चाहिँ काम ठुलो भूमिका गर्नु सक्छ। तर यसको समाधानको लागि प्राविधिक कामहरू हामीले गर्नुपर्छ, किन यहाँ खालि भाषण दिएर यो हुने होइन। भाषणपछि त्यसबाट कसरी बच्ने र हाम्रो यो जति पनि भौतिक संरचना छ त्यहाँ चाहिँ के के सुधार गर्नुपर्ने र सुधार गर्ने जिम्मा पाएका सबै सङ्घ संस्थाहरू एक्टिभ हुनुपर्यो। हाम्रो इन्जिनियर एसोसिएसनदेखि लिएर सबै जो डिजाइन गर्नेलाई पनि अध्ययन गराएर जहाँ जहाँ सम्भावना, सुधार गर्ने सम्भावना छ, र कहाँ कहाँ अब कमी कमजोरी छ, एम्बुलेन्स होला, अब अस्पतालहरूको संरचना के छ, टेलिफोन इत्यादिको सुविधा के छ, बिजुली बत्तीको कसरी हामीले यसलाई मिनिमाइज गर्न सक्छौँ यो उसको क्षतिलाई भन्ने कुराहरू सबै निकाय चाहिँ यसमा सक्रिय हुनुपर्छ र यसमा यसको चाहिँ एउटा नेतृत्व लिने या घचघचाउने यो काम चाहिँ यो संसदले मेरो विचारमा गर्नुपर्छ।
यसलाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
यो त राष्ट्रिय मुद्दा त बनाउनै पर्छ। आफ्नो जनधनको क्षति हुने, आफ्नो परिवारको घरको सबै क्षति हुने चिज राष्ट्रिय मुद्दा होइन भने त अरू के राष्ट्रिय मुद्दा हुनसक्छ? सबभन्दा आधारभूत कुरा यही।
र पार्लियामेन्टमा चाहिँ यो विषयलाई प्रवेश गराएर यसलाई सङ्कल्प प्रस्तावको रूपमा अगाडि ल्याउनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
यो पनि यसले पनि एउटा ठुलो एउटा दबाव पर्छ र जति पनि हामी बाहिर सुतेर बसेका छौँ या अहिले क्षति नभएसम्म हामी केही गर्दैनौँ भनेर जो एउटा सुत्ने बानी छ त्यसलाई चाहिँ यो यस्तो प्रस्तावले मलाई लाग्छ कि यो अलि फरक विचार ल्याउँछ र सबैलाई सक्रिय गर्छ जस्तो मलाई लाग्छ। त्यस कारण यो हुनुपर्छ।
धन्यवाद। हामी भूकम्प विशेष कार्यक्रममा छौँ र यस क्रममा हामीसँग सभासदहरू हुनुहुन्छ। आज हामी खास गरिकन भूकम्प जाँदाखेरिको तयारी र यसलाई राष्ट्रिय मुद्दा कसरी बनाउने, किन बनिरहन सकेको छैन राष्ट्रिय मुद्दा भन्ने सन्दर्भमा हुनुहुन्छ कुराकानी गरिरहेका छौँ। जस्तो अस्ति 1 गते भूकम्प गयो, त्यस दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
संसद भवनभित्रै, संसदमै।
संसदमै हुनुहुन्थ्यो। सबै सभासदहरू भागाभाग गरेको दृश्य देखियो, अलिकति बताइदिनुहोस् न त्यो दिन
होइन, भागेको त होइन, तैपनि समस्या आयो, समाधानको खोजी गर्नु पर्यो भनेर छलफल हुँदै थियो। बढ्दै गएपछि हामी अलिक बाहिरिनलाई प्रयास गऱ्यौँ, भागेकै चाहिँ होइन।
तपाईँ पनि बाहिर निक्लिनु भयो,
बाहिर निस्केँ।
किन त्यसरी दौडादौड गर्नुभयो?
जब भूकम्प गइसक्यो, गइसकेपछि भूकम्प भूकम्प भनेपछि त्यसबाट बच्नको निम्ति जो एउटा परम्परा भन्नुहोस्, एउटा खालको चाहिँ यहाँको चाहिँ चलन भन्नुहोस् अथवा विश्वकै मान्छेहरूको जहाँसुकै पनि त्यो भागाभाग हुन्छ। त्यो भागाभाग हुने मलाई त्यति नौलो अनौठो चाहिँ लाग्दैन। भला भला यो चाहिँ भूकम्प प्रुफ चाहिँ बिल्डिङ हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि मान्छे नभागेर यदि कहीँ केही भइदिएको भए हुन्थ्यो के त?
र त्यो
फेरि क्वेसन त त्यो पनि त छ त हाम्रो अगाडि देखिन्छ।
भनेपछि एउटा एक खालको त्रास चाहिँ यहाँभित्र पनि देखियो।
त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हो भन्ने अर्थमा बुझ्छु मैले।
तपाईँले कस्तो खालको अनुभूति गर्नुभयो त्यो दिन?
होइन, संविधान सभाको बैठक चल्दै थियो अनि एक्कासी चाहिँ सबै चिज कुर्सीहरू पनि हल्लिएको अनुभूति भयो। त्यस्तो हुँदाखेरि एउटा मानवीय स्वभाव पनि हो, मान्छेहरू चाहिँ हामी सभासदहरू पनि डरायौँ, हामीहरू पनि मान्छे नै हौँ, डराएको हो। अनि त्यति बेला त मान्छेले आफू जोगिन खोज्छ नि, सबैले आफ्नो जोगिन खोज्छन्। त्यति बेला सभासदहरू पनि उठेर बाहिरतिर निस्किनु भयो, त्यो स्वाभाविक पनि हो। निस्किँदा
सभामुखले तपाईँहरूलाई रोक्न आग्रह गर्दै हुनुहुन्थ्यो, त्यो गर्दाखेरि पनि सभासदहरू बाहिर सरेर निक्लिनु भयो भनेपछि सभामुखको निर्देशनले पनि त्यहाँ काम गर्दो रहन्छ, रुलिङले पनि काम गर्दो रहन्छ होइन, यस्तो आपद विपदको बेला।
त्यति बेला चाहिँ त्यो चाहिँ देखियो, यो कटु सत्य हो कि त्यति बेला चाहिँ मान्छेको प्राणभन्दा ठुलो त कुनै निर्देशन हुँदैन नि। त्यस हिसाबले पनि के भन्छन् कि त्यति बेला सभासदहरू चाहिँ बाहिर निस्केका हुन्, सबै नेताहरू पनि उठेका हुन्, गएका हुन्, हल्लाखल्ला भएकै हो, त्यो सच्चाइ यथार्थ हो, संसारले त्यो हेरेकै हो।
सभामुखको रुलिङलाई पनि यसले चाहिँ नजरअन्दाज गर्दो रहेछ होइन।
होइन, यस्तो सभामुखले रुलिङ गर्दासम्म त सबै सभासदहरू निस्किनु भएको थिएन। पछि सभामुख स्वयंले नै महसुस गरेर हाउस स्थगन गरेपछि सबै सभासदहरू निस्किएको हो।
90 सालको जत्रो भूकम्प आयो भनेदेखि त्यसले जुन खालको थर्कन लिएर आउँछ, त्यत्रो थर्कन आयो भने काठमाडौँमा चाहिँ 1 लाखभन्दा बढी मानिसहरू मर्नेछन्, लाखौँ मानिसहरू घाइते हुनेछन् भनेर भनिएको छ। यो बारेमा राज्य स्तरबाट जति तयारी हुनुपर्थ्यो त्यति भएको लाग्छ तपाईँलाई?
छैन छैन छैन। यो साँच्चै सोझो शब्दमा भन्ने हो भने भूकम्पसँग अलिकति त्यसका बारेमा ज्ञान भएका व्यक्तिहरूले धेरै चेतना जागृत गर्ने प्रयत्न पनि गरिराख्नु भएको छ। हामीले धेरै वर्ष अगाडिदेखि देखेका छौँ। उहाँहरूले कति त्रासदी वातावरणको सिर्जना अब मनभित्र मान्छेलाई परोस्, 90 सालको भूकम्पको त्रासदीपूर्ण घटनालाई उजागर गरेर भने पनि अवेरनेस ल्याउने प्रयत्न चाहिँ गर्नुभएको छ। तर गर्दा गर्दै पनि राज्य काठमाडौँको यो अवस्था, कुनै योजनाबद्ध सहरीकरण छैन, केही छैन। अब यो साँच्चै कहाली लाग्दो अवस्था छ र राज्यको प्रायोरिटी के हो भन्ने कुरा अब छुट्याउनु पर्ने छ। र प्रकृतिले चाह्यो र प्रकृति प्रकोपै भइहाल्यो भने र त्यो भूकम्प आयो भने धेरै ठुलो क्षति हुने अवस्था छ।
पहिलो कुरा त अब नेपाली जनताको चेतनाको कुरा हो, त्यो चेतनालाई अभिवृद्धि गर्ने राज्यको दायित्वको कुरा हो। यो दुईटा बिचको चाहिँ ठुलो ग्याप छ। मुख्य कुरा चाहिँ आइसकेपछि के हुन्छ भन्ने भन्दा आए पनि केही हुँदैन भन्ने खालको स्थितिको सिर्जना कसरी गर्ने भन्ने क्वेसन मुख्य हो भन्ने लाग्छ। अब अहिले म यसो हेर्छु टिभीहरूमा कि धेरै ढङ्गले चाहिँ भूकम्प आयो भने यो गर्ने, ऊ गर्ने, त्यो गर्ने भन्ने त्यो चिजै रहँदैन, कहाँनिर गएर गर्ने भन्ने जस्तो छ। हेर्नुहोस्, भूकम्प काठमाडौँको स्थिति हेर्नुहुन्छ भने यति भयावह छ, यति डरलाग्दो स्थिति छ कि तपाईँको एउटा चाहिँ 90को जस्तो भूकम्प आयो भने यहाँ जहाँ गर्ने कि त फिल्डमै चाहिँ कोही रहेछ भने त्यो बाँच्यो, नत्र भने अरू कुनै उपायले बाँच्ला जस्तो मलाई लाग्दैन। यहाँको कन्डिसन, यहाँका घरहरू, यहाँ अहिले यो 2-4 वर्ष यतै बनेका बिल्डिङहरूको स्थिति पनि एकदम नाजुक छ। किनभने सडक हामी हेर्छौँ, बनाएको 2 महिनामा चाहिँ सिद्धिएको छ, तिनै ठेकदार पनि त्यही प्रवृत्ति हो, त्यही खालको स्थिति हो, बिल्डिङ बनाउने पनि त्यही हो। देख्दा नयाँ भए पनि त्यसको चाहिँ जुन खालको प्रतिरोधात्मक हुन पर्ने त्यो छैन जस्तो लाग्छ।
जति स्तरको जोखिममा छौँ त्यो हिसाबले चाहिँ काम भइरहेछ
छैन। हामी जुन अवस्थाको जोखिममा हामी सुनिरहेका छौँ कि काठमाडौँ लगायतको नेपालको सम्पूर्ण नेपालकै अवस्था र खास गरिकन काठमाडौँ खतरामा पर्ने सहरहरूमध्ये संसारका दोस्रो तेस्रो स्थानमा पर्छ र भूकम्पीय खतराको अवस्थामा त्यस हिसाबको हाम्रो तयारी केही पनि छैन। त्यस्तो भइहाल्यो भने लाखौँ लाख जनताहरू चाहिँ, लाखौँ लाख मानिसहरू चाहिँ अकाल मृत्युमा जाने सम्भावनाहरू हाम्रा अगाडि छन्। राज्यले त्यस्तो बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्ने कि अब बन्ने भवन जुन छ त्यसमा चाहिँ भूकम्प निरोधक के भन्छन् कि प्रविधिबाट जबसम्म बनाइँदैन तबसम्म बन्नु दिँदैन भन्ने एउटा बाध्यात्मक अवस्थाको सिर्जना पनि राज्यले गर्नु पर्थ्यो। राज्य पनि त्यसमा गम्भीर देखिएको छैन जस्तो अवस्था छ अहिले विद्यमान छ।
भूकम्पबाट सचेत बन्नको लागि राज्य र हाम्रो समाज किन सचेत हुन सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
दुईटा कुरा होला। एउटा कुरा चाहिँ अब हाम्रो तत्काल अगाडि आउने यति धेरै मुद्दाहरू आइरहेका हुन्छन् कि भूकम्पको बारेमा यो धेरै पछाडि आउने कुरा कहिले आउने हो, आउने हो कि नआउने हो भन्ने हिसाबले हामी स्रोत साधन त्यो सबै कुरा लगाउन नसक्ने थुप्रै कुराले गर्दा पनि पोलिसी बनाउने ठाउँदेखि एक्जिक्युट गर्ने ठाउँसम्म यसको महत्त्व कम रहँदै आएको पनि होला एउटा। दोस्रो कुरा पर्टिकुलरली काठमाडौँकै सन्दर्भमा चाहिँ यसलाई अब सानतिनो कुरा एउटा दुईवटा कुरा सुधार गरेर मात्रै यो भूकम्पका सन्दर्भमा जोगिने कुरा, जोखिम कम गर्ने कुराहरू होलान्, तर यसलाई सिङ्गो नेपालको राजधानी काठमाडौँ नै को बारेमा भूकम्पको दृष्टिकोणबाट यसलाई फेरि यसलाई सम्पूर्ण रूपमा यसको बारेमा के गर्ने, कतातिर लिएर जाने, कसरी गर्ने भन्ने सोच नबनाउने जेलसम्म हामीले सानोतिनो कुराले जोखिम न्यूनीकरण गर्ने कुरा मात्रै हुन सक्दछ। त्यो गर्ने स्तरसम्म चाहिँ हामीहरूको छलफल, हामीहरूको बहस त्यो ठाउँसम्म पुगेको छैन, सायद त्यो कारणले गर्दाखेरि होला।
त्यस्तो जोखिमपूर्ण अवस्था हुँदाखेरि पनि हाम्रो समाज, हाम्रो राज्य प्रशासन संयन्त्र किन यति निस मारेर बसेको जस्तो लाग्छ?
हामीले यी धेरै कुराहरूमा ध्यान पुर्याउन सकेका छैनौँ है। राज्य व्यवस्थालाई कसरी जनताको हितको पक्षमा बनाउने, कसैलाई राज्यलाई राज्य जस्तो कसरी बनाउने भन्ने कुरामा हामीले ध्यान दिन सकेका छैनौँ। त्यसो भएको हुनाले यो अवस्था आएको छ। तर यो अवस्था भए पनि यो यस प्रकारका जति पनि प्राकृतिक प्रकोपहरू छन् यसलाई चाहिँ न्यूनीकरण गर्ने भनेर प्रयत्नहरू चाहिँ भएका छन् र त्यही क्रममा हामीले यो गएको सेसनमा पनि पार्लियामेन्टमै त्यस प्रकारको एउटा प्रस्ताव दर्ता गरेका छौँ। म प्रस्तावक भएर पूर्व गृहमन्त्री भीमरावल समर्थक, त्यसपछि पूर्व भौतिक योजना मन्त्री यो प्रकाश चन्द्र लोहनी समर्थक होइन, अनि खिमलाल देवकोटा समर्थक भएर हामीले एउटा प्रस्ताव पनि दर्ता गरेका छौँ।
तर त्यसमा बहस अगाडि बढ्न सकेन।
त्यो कुरालाई हामीले अगाडि बढाउने भनेर कम्तीमा पनि एक हप्तामा एउटा प्रस्ताव अगाडि ल्याउने भन्ने कुरो भएको थियो है। अब हाउस त्यो रोकियो।
यो विषयलाई चाहिँ अब राष्ट्रिय मुद्दा, राष्ट्रिय बहस का रूपमा अगाडि ल्याइनुपर्छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
त्यो लागेर नै हामीले दर्ता गरेका हौँ। फेरि अहिले यो हाउस चलेको छ, यसमा त्यसलाई ल्याएर राम्रोसँग छलफल गराउने प्रयत्न हुन्छ।
Talk of the Town.
Talk of the Town, sponsored by
All in Grand Tower at Tokha. Live where you belong.